एउटा जरासन्ध नाम गरेको मनुष्य दानव बस्ने गर्थ्यो। एकजना बृहद्रथ नाम गरेका राजा हुनुहुन्थ्यो। उहाँले मगध नाम गरेको देशको राज गर्नुभयो। मगध अधिपति महाराज बृहद्रथ दुईटी श्रीमतीका धनी हुनुहुन्थ्यो, तर दुर्भाग्य उनका घरमा सन्तान थिएन। महाराज बृहद्रथको मनमा पनि कता कता दुःख थियो। दुईवटी श्रीमती छन्, सन्तान बिना नै बसेका। हे दैव, मलाई सन्तान देऊ नै एउटा, भोलि मैले राजगद्दी कसलाई दिएर जानु भनेर बडा चिन्तातुर भएका थिए महाराज बृहद्रथ। एक दिन आफ्ना केही मन मिल्दा दुई चारजना मन्त्री वर्गहरू, आमात्य वर्गहरूलाई लिएर महाराज बृहद्रथ बडो सुन्दर एउटा यात्रा तयार गरेर घुडसवारमा सवार भएर जंगलतर्फ प्रस्थान गर्नुभयो। त्यो जंगलमा बडा सुन्दर सुन्दर कुटिया बनाएर बडा सिद्ध सिद्ध जोगीहरू बसेका रहेछन्। त्यहाँ नजिकै पुग्नुभयो। आफ्ना मन्त्री भारदारहरूलाई अलिकति परै राखेर, घोडा अलिक परै बाँधेर लौरो लडे जस्तो गरेर लडेर दण्डवत प्रणाम गर्न पुग्नुभयो। तीमध्ये एकजना सन्तले देख्नुभयो, हत्तपत्त उठेर आएर दुवै बाहुलीमा समातेर उठाउनुभयो, उठ्नुहोस् हे पथिक, को हुनुहुन्छ तपाईँ, भन्नुहोस् के चाहनुहुन्छ हामीबाट? महाराजा अधिराज बृहद्रथले भन्नुभयो, म मगध देशको अधिपति बृहद्रथ नाम गरेको एउटा दुखी राजा हुँ महाराज। म हजुरहरूसँग सानो भिक्षा माग्न आएको, एउटा सन्तानको भिक्षा दिनुहोस्, मलाई आशीर्वाद प्रदान गर्नुहोस् गुरुवर। सन्तले भन्नुभयो, ठिकै छ, भिक्षामा मागिने चिज त होइन राजन, सन्तान भन्ने वस्तु आफ्नो पूर्वजन्मको कमाइले हुने गर्ने। यो कुरो सुनिसकेपछि बृहद्रथ महाराजले आँखाभरि आँसु पारेर भन्नुभयो, मैले पूर्वजन्ममा केही पनि राखेको रहेनछु, मैले राजा हुने त लेखेर राखेछु, तर छोराछोरी हुने चाहिँ भाग्य मेरो रहेनछ। छोराछोरीका लागि मैले अलिकति छुट्याउन सकिनछु गुरुवर, त्यही हुनाले म आज हजुरका अगाडि नतमस्तक बनेको छु, मलाई केही दिनुहोस् भनेर माग गर्दा साह्रै दया लाग्यो सन्तहरूलाई। आज हाम्रामा आइपुगेपछि रित्तो तपाईँले फर्किनु पर्दैन। सन्तले अरू राजाका अमात्यहरूलाई पनि नजिक बोलाएर भोजन आदि गराउनु भयो, फल प्रसादहरू ग्रहण गराउनु भयो। सन्तले फल दिनुभएको छ, साधुले दिएको प्रसाद। समय थियो, फर्केर आउने निर्णय गरे यिनीहरूले। रात साँझ जसो तसो महाराज बृहद्रथ आफ्नो दरबारमा आइपुग्नुभयो, एउटा फल लिएर आउनुभयो। भन्नुभयो आफ्ना पत्नीहरूलाई, आजको यात्रा मेरो सफल भयो देवी हो, सन्तले मलाई एउटा फल दिनुभएको छ, त्यो फल तिमीहरूले खानुपर्छ, तिमीहरू दुवैजना पुत्रवती हुनेछौ। अब भोलिपल्टको बिहान स्नान आदिबाट निवृत्त भएपछि राजाले त्यो फल विचार गर्नुभयो। दुईटै रानी बराबरी मायाका पात्र थिए। यो फल आखिरी सन्तान दिने खालकै फल हो, बीचमा फक्क चिरेर दुई फप्ल्याटा बनाएर एउटा फप्ल्याटो जेठीलाई एउटा फप्ल्याटो कान्छीलाई दिनु पर्यो भनेर राजाले त्यो काम गर्नु। साह्रै मायाले पनि कहिलेकाहीँ त बिगार पो गर्छ। आदि आदि फप्ल्याटो दिनुभयो दुईटी रानीहरूलाई फल। रानीहरू पनि खुसी भएर फल खाए, हर्ष उल्लास भयो। रानीहरूले बडे बडे ब्राह्मण देवताहरूलाई बोलाएर भोजन आदि गराए, दीनहीन गरिब दुखीहरूलाई अन्नदान गरियो। फल खाएको ठिक 10 मास पूर्ण हुने बित्तिकै सन्तान त प्राप्त भयो, तर फल जस्तै आदि आदि फप्ल्याटो मात्रै नानी जन्मियो। आदि फप्ल्याटो नानी जेठी महारानीका कोखबाट जन्म्यो, आदि फप्ल्याटो नानी कान्छी महारानीका कोखबाट जन्म्यो। हे भगवान, हामीले त्यो फल चिरेर खानु हुने रहेनछ, बरु एउटीले मात्रै खाएर भए पनि एउटा सन्तानको मुख त देख्न पाइन्थ्यो, अब के गर्ने? धेरै बेरसम्म रोए, आखिरी केही उपाय नभएपछि लगेर कुडादानीमा फ्याँकिदिनदेखि अलावा अर्को कोही उपाय थिएन।
कुडादानी सफा गर्नेले लगेर अलिक पर जंगलको नजिकै फ्याँकिदियो। यतातिर राजा रानीहरू बडा विक्षुब्ध भएर दुखी भएर बस्न लागे। त्यही जंगलमा एउटी जरा नाम गरेकी राक्षसी, भर्खरै जन्मिएको उसको पनि एउटा नानी जन्मिएर एक दिन दुई दिन मात्रै भएको रहेछ, कालगतिले मरेर गएछ। नानी मरेर गएपछि त्यो राक्षसी पनि बडा विचलित भइछ। आफ्नो नानी मरेकाले गर्दा घुम्दै रहेछ, घुम्दै घुम्दै कारणवश त्यही राजाको नानी फ्याँकेको जंगलको नजिकै आइपुगेछ। परैबाट उसलाई गन्ध आयो, रगतको गन्ध आयो। हेर्दै जाँदाखेरि त फ्याँकेको ठाउँमा आइपुगेछ। कुडादानीमा फोहोर मैलाका साथमा फ्याँकिएका रहेछन्। उसले यसो कुडादानीमा केही भनेर पल्टाएर हेर्दा आधी फब्ल्याटो नानी दिया भेटी। कस्तो पापी हुन्छ मनुष्यको जात हेर। सन्तान त जन्मिएछ यसकामा, तर यो सन्तान ठुलो हुन्छ र भोलि राज्य खोसिदिन्छ भनेर चिरेर फ्याँकेछ। पापी हुँदो रहेछ है मान्छेको जात। अर्को पनि भेट्न पाए त भनेर उसले बडा मन लगाएर कुडा कर्कट पन्साएर हेर्दा त अर्को चाहिँ फब्ल्याटो पनि ती भेटी। भेटेपछि दुईटै फब्ल्याटा नानीहरूका उसले थपक्क आफ्ना गम्छाले पोको पारेर लिएर धेरै पर गई र लगेर उसले दुईटैलाई ठ्याक्क जोडी अलिअलि जडीबुटी जान्दथे। उसले यसो त्यसो झारपात केही न केही ल्याई माडमुड पारेर त्यो जोडिने ठाउँमा लगाइदिई वरी एकछिन झकाल झुकुल पार्दा त नानी त आँखा उगार्यो, चटपटायो। नभन्दै नानी चटपटाएपछि त यति खुसी भई जरा, यति खुसी भई कि आफ्नो नानी मरेर गयो त के भयो, अर्को नानी त मैले पाइहालेँ नि, यसलाई म हुर्काउँछु, यसलाई म सिच्छु, आफ्नो रगतले सिच्छु यसलाई म, तर मर्न दिन्न भनी स्तनपान गराई बालकले घटघटी पान गर्यो। एक जंगल छोडेर अर्को जंगल, अर्को जंगल छोडेर हिमालयको कन्दरामा लिएर गई त्यो बालकलाई। यतिसम्म पनि बहादुर बनाई कि कुनै बाघले आफ्ना डमरूलाई स्तनपान गराउँदै रहेछ भने गएर च्याप्पै समाएर बगिनीलाई यो जराले पक्रिदिन्थे, त्यसका डमरू भनेका बच्चाहरू टिपेर फ्याँकिदिन्थे। चुस नानी दुध यही बगिनीको भनेर लगाउँथे। यो बालकले दुध चुस्थ्यो, बगिनीको दुध चुस्थ्यो। हिमालयका कुना कन्दराहरूमा हिँड्न, डुल्न, उफ्रिन, माथिबाट छलाङ मार्न, तलबाट उफ्रेर माथि पुग्न, यस्ता खालका कलाकृतिहरू उसले सिकाए र उसले त्यो बालकलाई नामाकरण पनि गरी, मैले जोडेर तँलाई बचाएको हुनाले तेरो नाम जरासन्ध भनेर राखिदिए। जरा नाम गरेकी राक्षसीले सन्धि गरेको हुनाले, जोडिदिएको हुनाले समय व्यतीत हुँदै गयो। यो 10-15 वर्ष र 20 वर्षको भएपछि यसले भन्यो, आमा मलाई एउटा त्यस्तो खालको गदा देऊ कि जुन बोकेर म यो जंगलको कुना कुनामा आफ्नो पराभव देखाउँदै हिँड्न सकौँ। नभन्दै जराले आफन्तहरू भएका ठाउँमा लगेर उसले साना ठुला प्रकारका गदाहरू देखाउँदाखेरि 100 मनको पुरा फलामको, 100 मन फलामको बनेको गदा देखाई त्यो चाहिँ गदा रोज्यो यो जरासन्धले। 100 मनको फलामबाट बनेको गदा जुरुक्कै बायाँ हातले उठाएर आफ्ना काँधमा राख्यो जरासन्धले। उसले त्यो गदा बोक्न लगाएर यत्र तत्र लिएर हिँड्न लागि। तर पनि त हेर्नुहोस्, राक्षसकै जुनीमा पनि आयु हुन्छ। समय सन्दर्भले अब जरा वृद्ध हुँदै गई। यतातिर महाराज बृहद्रथका दुईटी पत्नीहरू रात दिन रुन्छन्। यिनीहरू रोइरहेको देख्दा एक दिन राजाको पनि मन आकुलित हुन गयो। राजाले भने, नरो देवी हो, नरो, गल्ती हामी सबैको हो, किन तिमीहरू रोएर आफूलाई क्षीण गर्छौ? तिमीहरूलाई सन्तानवती बनाउने प्रयत्न अब पनि म कोसिस गर्छु है भनेर राजा आफ्ना मन्त्री अमात्य भरदारहरूलाई लिएर फेरि तिनै सन्तहरूका पासमा पुग्नुभयो। सन्तहरूले भन्नुभयो, राजन के छ खबर खाबर? भन्दा गुरुवर बडो ठुलो गल्ती मबाट हुन गयो। हजुरहरूबाट प्रदत्त जो आशीर्वाद तुल्य फल थियो नि मेरी पत्नीका लागि दिनुभएको थियो, मेरी दुईटी श्रीमती हुनाले गर्दा फललाई मैले दुई फब्ल्याटा बनाएर एक एक फब्ल्याटो दिने खालको काम गरेछु, जसको परिणाम सन्तान त भयो तर फब्ल्याटो फब्ल्याटो नै जन्मियो, आदि आदि मात्रै जन्मियो। त्यसलाई जोड्ने कला हामीसँग नहुनाले फ्याँकिदियौँ हामीले त्यो। तर पत्नीहरू रोएर बिहाल्छ, एउटा सन्तानको आशा हामी सबैले अझै गरिरहेका छौँ। म आज फेरि पनि तपाईँका छेउमा एउटा सन्तान प्राप्तिको फलको याचना गर्न आएको छु भने सन्तहरूले भने, हामीले त तिमीलाई ऊ त्यस्तो रुखमा फलेको फल त दिएको होइन राजन, त्यो त हामीहरूको त्याग अनि तपस्या अनि बलिदान, हामीले जीवनभरि गरेको पुण्य कर्मको प्रतिफल एउटा फल बनाएर दिएका थियौँ। त्यो त कतै नाश हुनेवाला चिजै होइन। तिम्रो त्यो नानी आदि आदि फब्ल्याटा नानी के गर्यो भन्दा हामीले कुडादानीमा फ्याँकिदियो, होइन होइन हामी जोडिदिन्छौँ भन्दा महाराज आज 20 वर्ष भइसक्यो फ्याँकेको, त्यो त माटो पनि माटोबाट पनि सधैँ पानी बनिसक्यो होला, त्यो कसरी भेटिन्छ भने केही हुँदैन। तिमीले फ्याँकेको ठाउँ देखाऊ, त्यहाँबाट हामी त्यसलाई फेरि निकाल्न सक्छौँ। होइन गुरुदेव, होइन, पत्यार लाग्दैन मलाई। यथार्थमा भन्नुपर्दा स्याल कुकुरले खायो होला जङ्गलमा लगेर फ्याँकेको चिज, तर हाम्रो दृष्टिले विचार गरेर हेर्दा त तिम्रो छोरो कुनै व्यक्तिले लगेर निकै टाढा पालना गर्दै गरेको देख्दैछ र तिम्रो छोरो एक दिन आउँछ तिमीलाई बोलाउने। तिम्रो छोरो आउँदाखेरि एउटा कुशल बाबुको कुशल पुत्र आए जस्तो पिताजी म आए भन्दै चाहिँ आउँदैन है। ए पापी बृहद्रथ बाहिर निक्ली, आज तेरो टाउको नफुटाइकन छोड्दिन भन्दै गाली गर्दै आउँछ। हुन सक्छ 100 मनको गधा काँधमा हालेर आउँछ तिम्रो छोरो। तिमीले त्यतिखेर सावधान बस्न जरुरी छ। गर्दै आयो भने मेरो शत्रु रहेछ भनेर नठान्नु तिमीले। त्यतिखेर त्यसलाई आरती पुष्पाञ्जली गरेर भित्र लगेर राख्नु, यथार्थ कुरा आफ्नो दर्शाउने कोसिस गर्नु। वास्तवमा त्यो तिम्रो छोरो कहीँ गएको छैन, जाऊ तिम्रो छोरो आउँछ, बाटो हेरेर बस भन्ने। सन्तको वचनमा कुनै शङ्का गर्न उपयुक्त हुँदैन। तुरुन्तै राजा आफ्ना मन्त्री भारदारका साथमा फर्केर आए। रानीहरूलाई भनिदिए, देवी हो नरो अरे, तिमीहरूको छोरो आउँछ अरे। यो कुरो सुन्ने बित्तिकै रानीहरू यति खुसी भए कि कहाँबाट आउँछ, कहिले आउँछ, कस्तो भयो होला, आज 20 वर्ष भइसक्यो, अब आउँदाखेरि कसरी चिन्नु, त्यसले हामीलाई कसरी चिन्छ होला इत्यादि कुरा गर्न लागे। यो सबै कुरा नगर देवी हो, तिमीहरू आफ्नो छोरालाई कुन प्रकारको सम्मानद्वारा भित्र्याउन चाहन्छौ दरबारमा, त्यो तयारीमा तिमीहरू लाग भनिदिए सबैले। ठुलो आरती गरेर हाम्रो छोरालाई हामी भगवान विष्णुलाई जस्तो आरती गरेर हाम्रा कक्षमा ल्याउने छौँ। नभन्दै उतातिर जरा दिनदिनै वृद्ध हुँदै गई, जरा अब मर्ने अवस्थामा पुगी, अब त बसेको ठाउँबाट उठ्न पनि सक्न छोडी। जरासन्धले कहाँ कहाँबाट उसलाई मनपर्ने कुरो खोजेर ल्याइदिन्थ्यो, खान सक्दिनथे। 2 दिन 3 दिन भयो, पानी पनि पिउने बेलामा धेरै बेर लाएर पिउँथ्यो। आमा तिमी किन यस्ती भकी, कोसिस गर न, अलिक खाऊ न, तिमी कतै केही भयो भने त म जीवन धारण गर्न सक्दिनँ भन्थ्यो यो जरासन्ध। बहुतै प्यारो गर्थ्यो जरालाई। जराले एक दिन वास्तविकता अगाडि राखिदिन नै उचित ठाने। जराले भने, जरासन्ध, हुन त तँलाई मिठो नलाग्ला मेरो कुरा, यो तितो सत्य नै तैँले सम्झिनु। हेर बाबु, तँ मलाई असाध्यै माया गर्छस् नि, गर्न त म पनि तँलाई धेरै माया गर्छु, तर वास्तवमा तँ मेरो छोरो होइनस् त भनेर। जरासन्धले हत्तपत्त आफ्नो हात लगेर आमाको मुख थुनी, आमा सबै थोक भन, यो शब्द फेरि फिर्ता ल्याऊ, तिमीले कहिले पनि नदोहोर्याऊ, तँ मेरो छोरो होइनस् भनेर नभन आमा, मलाई सह्य हुँदैन भनेर भन्यो। भन्दै जराले भनी, हटा हात बाबु, म त तँलाई सत्य कुरो बताएर तेरो राज्य दिलाउन खोज्दैछु, तँ भने कुरो सुन्न नै चाहँदैनस्, मेरो भने पल पल क्षण क्षण आयु क्षीण भइराखेको छ। कतिखेर यो आवागमन टुट्ने हो, कतिखेर फुस्स प्राण जाने हो, बोल्न पनि नसक्ने अवस्थामा पुग्ने हो। पहिले कुरा त सुन। भन आमा, तँ मेरो छोरो होइनस् मात्रै नभन, अरू जे भनेको पनि म सुन्छु भने। हेर भाइ, मगध देश छ एउटा बडा ठुलो देश हो। त्यो देशको राजाको नाम बृहद्रथ कि के हो, त्यसका घरमा तँ जन्मेको रहेछस्। तर पापी मनुष्यहरू यतिसम्म पनि पापिष्ट हुँदा रहेछन् कि तँ ठुलो हुन्छस् र राज्य खोज्छस् अनि उसले जंगल पस्नुपर्छ भनेर तँलाई बीचो बीच चिरेर दुई फब्ल्याटा बनाएर कुडा कर्कट दानीमा ल्याएर फ्याँकेको रहेछ बाबु। मैले त्यो भेटे ल्याएर जंगलमा त्यसलाई जोडे, तँलाई जोडे, दबाई गरे, ओखती गरे, तँ बाँचिस्। तँलाई मैले स्तनपान गरेँ, तँ स्तनपान गरिस्। राजाको डर भयो मलाई खोसेर फेरि मार्छ कि भनेर जो जंगल छोडेर म यो कना कन्दरामा आएँ, तँलाई मैले पालन तालन गर्नमा रत्तीभर कसर राखिन बाबु। आज मेरो कुरा सम्झिदिने कोसिस गर। जहिले सुकै पनि हामी अजम्बरी हुँदैनौँ। मैले एक दिन मर्नै पर्छ। म मरेर गएपछि तँ सिधै यो 100 मनको गदा काँधमा हालेर तँ मगध देशमा जानु, गएर त्यो पापी राजा बृहद्रथलाई तैँले त्यसको दरबारमै त्यसको टाउकाको अचार बनाइदिनु र त्यो राज्य गर्नु बाबु। मसँग क्षमता भइदिएको भए, मसँग शक्ति भइदिएको भए म लिएर जान्थेँ तँलाई र राज्य दिलाउने थिएँ तँलाई। तर अब मेरो क्षमता छैन, अब म उठ्न सक्दिनँ, म बस्न सक्दिनँ। यति नै मैले भन्न खोजेको हो। मैले तँलाई मेरो छोरो होइनस् त जा भन्न खोजेको होइन। प्राणभन्दा प्यारो छस् बाबु त मेरो, तर के गर्नु, वास्तविकता त मैले भनिदिनै पर्छ नि भनेको। नभन्दै त्यो भनेका एक दिन दुई दिन भित्रमा जराको पनि मृत्यु भयो। जरा मरेर गएपछि यो आमाको जे जति काज क्रिया जुन विधिले राक्षसी विधिले गर्नु पर्थ्यो उसले विधि विधान गर्यो ओर्यो। अरू राक्षसहरूसँग राक्षसीहरूसँग विदा भएर आमाले भनेको कुरालाई शिरोपर गरेर सही मनको गदा काँधमा हालेर वायुको वेगले यो सिधै मगध देशतर्फ अगाडि बढ्यो। सीमाका रक्षकहरूले देखे, तत्काल यसलाई आक्रमण गरे, धावा बोले। दुई चारजना सीमा रक्षकहरू त वध पनि गरिदियो। यो खबर जब सेनाधिपतिलाई थाहा भयो, सेनापतिले राजालाई तुरुन्तै खबर गरे, महाराज एउटा राक्षसले जंगलपट्टिबाट हाम्रो राज्यमा प्रवेश गरिराखेको छ, भयानक डरलाग्दो राक्षस। सीमा बलमा सुरक्षा दलमा खट्नेहरूलाई दुई चारजनाको वध गरिसकेको छ, भयानक बलशाली छ। अब के गर्ने? आदेश दिनुहोस् महाराज, त्यसलाई हामी फलामको साङ्लाले बाँधेर तपाईँका अगाडि ल्याएर लडाइदिन्छौँ। राजाले भने, हँ, बोल्न चाहिँ कस्तो बोल्छ, के भन्छ भन्दा पापी बृहद्रथ कहाँ छ, त्यसलाई मेरा सामने ल्याऊ, त्यसलाई नमारिकन म छोड्दिनँ भन्छ। राजाले भने, ओहो सेनापति, तपाईँको सेनालाई पछाडि हटाइदिनुहोस्, पछाडि हटाइदिनुहोस्, स्वागत गर्नुहोस्, त्यसलाई आउन दिनुहोस्, त्यो मेरो छोरो हो। तिमीले आफ्ना सैन्यलाई पछाडि हटाइदेऊ, उसलाई स्वागतका साथमा पटाङ्गिनीमा लिएर आऊ, हामी पनि यहाँनिरबाट पटाङ्गिनीमा भेट गर्न आउनेछौँ। मेरो छोरो तिमीहरूको भोलिको राजा हो त्यो। रानीहरूलाई खबर गर भने तुरुन्तै राजा आफै गएर रानीहरूलाई भने, रानीहरू पनि हत्तपत्ता आफूले काटेका बातीहरू घिउमा भिजाएर थालीमा सजाएर दुईटै रानीहरूले आफ्ना आफ्ना प्रकारबाट थालीमा आरती सजाएर बीचमा राजालाई उभ्याएर विधिवत दुईपट्टिबाट अरू पनि परिचारकहरूलाई लिएर पटाङ्गिनीतर्फ लिएर जाँदै गर्दा आइपुगिसकेको थियो। अघि नै पटाङ्गिनीमा सही मनको गदालाई भुइँमा टेकाएर हेर्दै थियो, ए पापी बृहद्रथ, धेरै ढर्रा नपार, स्वाङ नपार, त तैँले मलाई मारेर फ्याँकेको होइनस्, त मेरो बाबु कसरी हुन सक्छस्? आज तँलाई वध गरेर तेरो राज्यमा म राज गर्छु भनेर भन्यो। राजाले आफ्ना दुवै हातहरूलाई उँभो उठाएर सिधै गए। जरासन्धले विचार गर्यो, लडाइँ गर्न आएको भए त केही न केही हाई हतियार हुन्थ्यो, यो त शरणागत मुद्रामा आउँदैछ। त्यतिखेर नजिकै गएर भने, पुत्र पुत्र, अब गाली गलोज बन्द गर। यी दुईटी मेरा दुईपट्टि उभिएका तिम्रा आमा हुन्। तिमी जन्मेर आज 25 वर्षको जस्तो युवक देख्दैछु म। 25 वर्ष यिनीहरूको आँखाबाट आँसु सुकेको छैन बाबा।
रोएर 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 यिनीहरूले दिक्क लगाइसकेका छन्। यिनीहरू आरती गरेर तिमीलाई भित्र्याउन चाहन्छन्। तिमी हाम्रो प्राण धन हौ, हाम्रो हृदयको टुक्रा हौ, हाम्रो कलेजाको टुक्रा हौ बाबु। जसले बचायो त्यो बचाउनेलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ र तिमीलाई राज तिलक गरिदिनका लागि आएको हो। अब विनाशको कुरो नगर। जसले पाले पनि तिमी जस्तो बहादुर बनाएर पठाइदियो, त्यसका लागि म रेडी छु भने राजाले। त्यतिखेर जरासन्धले विचार गर्यो, मेरी आमाले भनेको कुरा र यो राजाले भनेको कुरा मिल्यो, अब मैले यसलाई गाली गर्न उचित छैन भनेर दुईटी आमाद्वारा आरती गरिएर बडा मजाले दुईटै आमालाई आफ्ना हातले समार्दै दरबारमा प्रवेश गर्यो। राजाले लगेर आफ्नो सिंहासनमा राखे उसलाई। सिधै आफ्ना राज्यका ठुला ठुला विद्वानहरूलाई बोलाएर अभिषेक गरिदिए र भने, अब तिमीले राज्य चलाऊ, मैले जस्तै गरी चलाउनु, जनतालाई प्यारो गर्नु, तिम्रो वैभव वृद्धि हुँदै जाओस्, हामी वनतर्फ जान्छौँ भनेर दुईटै रानीहरूलाई लिएर महाराज बृहद्रथ वनतर्फ प्रस्थान गरे। तर यो पापिष्ट जरासन्धले भने भयङ्कर ठुल्ठुला राक्षसहरूसँग मात्र यसले साँठगाँठ गर्यो। यसले उत्तर दिशाबाट धरतीमा धेरै ठुलो आघात पहुँचाइरहेको थियो। पूर्व दिशाबाट दमघोष, दक्षिण दिशाबाट शाल्व, पश्चिम दिशाबाट पञ्चजन, उत्तर दिशाबाट जरासन्ध, बीचौँ बीच मथुरा नाम गरेको नगरीलाई राजधानी बनाएर पापिष्ट कंसासुर कालनेमीले राज्य गर्दै थियो।